राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला नेता गफमै ठिक्क।
जनता जति रन भुल्ल नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशियो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो च्याखे दाउ, आयो च्याखे दाउ।
होइन, त्यो राम्रो म चाहिँ कहाँ मर्यो? झन् आजै सबै कामहरू सघाउनु पर्छ भनेको।
त्यही त, त्यो केटाहरू कति ढिला गरे, कहाँ गयो होला? के काम पऱ्यो कि त्यसको?
के काम पर्छ हो हामीसँग नआइकन त्यसको ठुल्ठुलो के काम छ त्यहाँ?
दुधको साथी बिरालो त्यो भएर पनि के नभएर पनि के,
भनेपछि तेरै सङ्कट लागेर त्यो बिग्रिरहेको छ नि त।
तेरो कि सँग लाग्यो होला नि, म नभइकन केही हुँदैन।
त्यत्रो प्लान गरिरहेको छ यार, केही न केही गरौँ भनेको त कोही कता छ कोही कता छ।
के
जे जस्तो भए पनि अब धनी बाउको छोरो बिग्रेको छोरोलाई नै ल्याउनु पर्ला जस्तो छ, पाल्नु पर्यो नत्र यी
त्यही त, त्यसलाई नै अब यसो कुराइ कुराइ गरेर होइन, त्यसलाई पनि हामीसँगै गर्नु पऱ्यो। अब
त्यो गधा राम्रो म चाहिँ कहाँ मरिरहेको छ कि यतिखेरसम्म आउने त यत्रो बेर भइसकेपछि
खोइ कहाँ गएको,
दिक्क लाग्छ यार यो केटाहरू देखेर पनि।
त्यसलाई पूजाको याद आयो क्या हो?
तैँले ल्याइदियो आयो होला, यो चाहिँ ठिकै भनिस् तैँले, आएको चाहिँ होला।
त्यसलाई पूजाको नम्बर दिनु पर्ला।
केटाहरू कतिखेर आयो?
ऊ आयो, ऊ
ठिक्क गधा यतिखेर आएर केटा हो भन्न लाज लाग्छ तँलाई?
के भयो?
त्यो
हेर्न यहाँ बाटो कति चिप्लो छ।
बस्यो कति भन्दा थाहा छ
त्यही त भने झन् आजै काम गरेर सघाउनु पर्छ भनेर यहाँ कुरा गरेपछि त
सकाउन त के छ त?
जतिखेर गए पनि कामहरू सफल हुने होइन। यसो गर, त्यो माम पखा धनी बाउको छोरो बिग्रेको छोरोलाई फोन हान, नत्र पेट त पाल्नु पर्यो नि, होइन त?
हो नि, धेरै भयो नभेटेको नि त्यसलाई,
त्यो हामीसँग जाँदैन होला, अस्ति फन्केर गयो।
ठिक्क फोन हान न, कति भइसक्यो प्यास लागेको छ, मुख चकचक भइरहेको छ, खानु त पऱ्यो नि।
मुख चिलाएर भइसक्यो के।
मोबाइल हेर्नु खै मोबाइल छ तिमीहरूले?
ए त्यो एउटा मोबाइल धरी बोकेर हिँड्ने यार, कामै छैन। ल मोबाइल
हानिहाल्छ त्यसलाई,
फोन त गइरहेको छ त, फोनै उठाउन नि यार त्यसले।
उठाउँदैन होला।
उठाउँदैन अब त्यसले।
त्यो हामीसँग धेरै रिसायो क्या हो।
होइन, यो डाडुजले आज मलाई किन फोन गरेछ? उठाइदिनु पऱ्यो।
ए उठायो उठायो।
हेलो, अँ भन त।
हेलो, तँलाई नभेटेर कसो म्यासुरो लागिरहेको हौ।
भेट्नु रे? भेट्दिनँ म तिमीहरूसित। किन भेट्नु?
ए नरिसाउने यार, कति रिसाउँछ रिसाउने यार, तँलाई कस्तो भेट्नु मन लागिरहेको
ए म तिमीहरूसँग भेट्दिनँ अब।
ल। मैले भने त मानेन, ल तैँले भन्छ ल।
ए यार तिमीहरू कति कर लाउँछौ। ठिकै छ, एकचोटिलाई म भेटिदिन्छु। कहाँनिर छौ तिमीहरू?
चौतारामै छ त हामी,
त्यही चौतारामा? ए ल ल, बस्दै गर, म आइहाल्छु। ल ल ल ल ल। नभेटौँ भने यो केटाहरूलाई मरिहत्ते गर्छन्, एकछिन भेटिदिन्छु, रिस उठ्योस्।
आउँछ अरे।
कुरै गर्न आउँदैन अनि आउँदैन रे आउँदैन रे मात्र भनेर हुन्छ।
त्यही त भने हेर यहाँ मलाई माटै माटो लागेको छ।
ल आउँदैछ रे, आज जसरी भए पनि त्यसलाई डह्रो पार्टी दिन लाउनुपर्छ, टन्न खानु पऱ्यो नि त यार। त्यत्रो दिन भइसक्यो भोको छु हामी,
त्यो नभए हाम्रो कामै नचल्ने भयो कि है,
के गर्नु त, त्यस्तो हुँदो रहेछ त, हो कि होइन? तपाईँ राम्रोसँग पकाऊ है त्यसलाई।
ल ल, पैसा खर्च गर्ने भने त्यही हो।
आज चाहिँ त्यही त हो नि, होटेलमा भए पनि खानुपर्छ हामी त, हो कि होइन?
हाम्रो काम साम छैन यार, लखर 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 हिँडेको हामी।
भिनाजु, हजुरले नराम्रो मान्नुहुन्न भने म एउटा कुरो सोधौँ।
सोध्नु न बाबु, किन नराम्रो मान्नु म?
दिदी यस्तो भएको बेलामा भिनाजु अकस्मात बाहिर आएर ढल्नु भएको रहेछ, फेरि भूत भूत भन्दै उठेर भिनाजु बाहिर भाग्नुभयो। मलाई त शङ्का लागिरहेको छ, के भइरहेको छ।
दाइ कति बेर आउनुभयो, कति बेरसम्म ढल्नुभयो, फेरि दाइ उठेर किन भाग्नुभयो, त्यो मलाई केही थाहा छैन बाबु। तपाईँले शङ्का लाग्यो भन्नुभयो, त्यस्तो शङ्का मान्नुपर्ने के छ र बाबु?
भिनाजुले गरेको व्यवहार, भान्जीहरूले गरेको कुरा बुझ्दा कता कता मलाई शङ्का लाग्नु स्वाभाविक नै हो कान्छु भिनाजु। यहाँ केही न केही गडबड चाहिँ छ, सबैको आफ्नो कुरा छ।
मलाई त्यस्तो गडबड छ जस्तो त लाग्दैन बाबु, खै तपाईँलाई किन लाग्यो?
कता कता मलाई त्यस्तै लागिरहेको छ भिनाजु। मेरो मनले भन्छ यहाँ केही गडबड छ, तर म पत्ता लगाएरै छोड्छु भिनाजु।
बाबु तपाईँको मनले त्यस्तो सोचेको छ भने तपाईँलाई म पनि साथ दिन्छु।
साथ त दिनै पर्छ नि भिनाजु, आखिर हजुरको पनि दाजुभाउ हो। यहाँ त्यस्तो केही छ भने त हजुरले साथ दिनै पर्छ नि भिनाजु।
त्यस्तो गडबड केही रहेछ भने पुरा म तपाईँलाई साथ दिन्छु, त्यसको लागि केही चिन्ता मान्नु पर्दैन बाबु।
हजुर भएपछि मलाई केही चिन्तै छैन, म ढुक्क छु भिनाजु।
बाबु ढुक्क हुनुहोस्, मैले सकेको सहयोग म गर्छु। बाबु आएको पनि यत्तिकै दिन भयो, जाउँ हिँड्नुहोस् गाउँ टोल्नलाई।
हुन्छ नि भिनाजु, जाउँ न त।
हिँड्नुहोस् बाबु।
भिनाजु खै त भान्जी देख्दिनँ।
भित्रै छन् होला। कान्छी, ए कान्छी,
हजुर काका।
मामा र म एकछिन गाउँ टोल्न जान्छौँ है,
ए ल ल काका।
तिमीहरू घरमा यसो केही गर्दै गर।
होइन काका, हामी पनि यसो पसलतिर गएर आउने, घरमा नुन तेल चामल दाल सबै सकिएको छ, लिएर आउनु पर्यो नि।
ल ल ल जा ल, दिदी सुतिराखेको हो नि, तिमीहरू गएर आयो।
हस् काका, ल हस्, गएर आउनुहोस् न।
ल।
ठुलामा
हामी गयौँ भान्जी।
किन कान्छी?
आउनु न, हामी पनि पसल जाऊँ, यसो दाल तेल चामल सकेको छ त्यो लिएर आउनु पर्यो।
ए ल ल ल ल जाउँ।
जाऊँ हिँड्नुहोस् हामी पनि।
अनि ढोका नि के गर्ने?
होइन रम्या दिदी सुतिराखेको छ नि, होस् यतिकै छोडेर जाऊँ।
ए ल हिँड।
आउनु।
किन बोलायो केटा मलाई?
ए आइस बस्न, बसेरै कुरा गरौँ।
के बस्नु, तिमीहरूसँग मलाई भेट्नै मन थिएन।
होइन, त्यस्तो भेट्नै नआउने गरेर तिमीलाई हामीले के चाहिँ गर्यौँ?
तिमीहरूले अस्ति गरेको कुरा मलाई चित्तै बुझेको छैन, त्यही भएर तिमीहरूसँग मलाई भेट्नै मन नलाग्यो।
नरिसाने यार, तेरो अस्ति चिसियो पो त यार तँलाई। तैँले के भन्दो रहेछ भनेर तेरो मन चोर्नु खोजेको के? तँ त्यति भन्दा पनि रिसाइहाल्नुपर्छ भने
ए साँच्चीकै त भने होइन नि
होइन नि,
होइन नि।
तिमीहरू यार, त्यस्तो कुरामा नि त्यस्तो हाँसी मजा लिने हो त यार। म त
के चाहिँ भन्दो रहेछ भनेर पो त्यस्तो हामीले हो कि होइन?
अँ
त्यही भने
के भन्दो रहेछ भने मन पो चोर्या त यत्तिकै रिसाएर अरे।
ए यार मेरो केटाहरूले जोक पो गरेर खै छोडा।
ल ल
बस्छु यार।
त नआएर यस्तो तनाव भएछ हामीलाई
मैले त साँच्चीकै हो भनेर तिमीहरूसँग अब कहिले भेट्दिनँ भन्ने ठानेको थिएँ।
त। त्यस्तो नै हुन्छ साथीभाइमा।
त्यति सानो कुरा नभए हुन्छ।
जे होस् जोक गरेर रहेछौ, खुसी लाग्यो।
त्यही त हो नि,
साँच्चीकै भनेको भए चाहिँ म तिमीहरूसँग कहिले भेट्दैन थिएँ र।
साथीलाई घात गर्छ त हामीले।
ल यार खुसी लाग्यो यार, जे भयो नि
तेरो को? तेरो आमा, मेरो हाम्रो पनि आमा होइन, साथीको आमा भनेको हाम्रो पनि आमा हो के।
त्यही त भने यसो गरौँ न, हामी त धेरै दिन भयो भोको बसेर, यसो कतै लिएर जानु त आउँछ।
यार। केटाहरूलाई भेट्न पाएको छ नि लैजा भनिहाल्छ। यसो बसौँ न यार, एकछिन कुरा सुरा गरौँ, अहिले जाउँला नि।
त्यो त ठिक छ, कुरा त गरौँला, तर पहिले भन्नु त पऱ्यो नि, कति गाह्रो भइरहेको छ हो कि होइन?
कति दिनपछि भेटेको, त्यो भेटेको खुसी आयो नि त।
भनेपछि म नआएसम्म तिमीहरूको सबै खाली थियो होइन त?
त नआएर केही पनि नखाएर बसिरहेको छु, न कन्ट्याक्टमा छस् त, न त हामीलाई भेट्न आउँछस्।
तिमीहरूले त्यस्तो कुरा गऱ्यो, म त तिमीहरूसँग चित्तै बुझेन, रिसाएर बस्थेँ।
त्यो घरको घरमै हो।
ए म ठुल्यामा घरतिरै दिदीबहिनीसँग बसेँ।
अनि दिदीबहिनीहरूको हालखबर कस्तो छ, के छ?
ल ठिक छ सबै। के जाने भने तिमीहरू?
हो
जाने भनेको एकछिन कुरा गर्ने भने नि त, खानै ठुलो पनि होइन नि त, साथी त्यत्रो दिनपछि आएको छ भेट्नलाई,
ल बसेर।
हो नि,
के गफसफ गरौँ ल।
अनि यो राम्रोमा त के हो, लाटै भएछ त, बोल्दैन त यार,
यसलाई त मैले अस्ति अघि भर्खरै बोलाएको, यो आउँछु भनेर कति भइसक्यो हामी कुरै बस्यो, दुईजना मात्रै आएर बस्यो यहाँ।
1-2 घन्टा भइसक्यो यार यहाँ बसेको।
लाटै जस्तो बस्छ।
आज एक दिन कुर्न परेको थियो केटा, बाटो चिप्लो भएर हो कि न अघि नै आइपुग्थ्यो।
ए त तँलाई त जहिले कुर्नुपर्ने हो कि, यसले खालि ठुलो कुरा गर्छ है, आज मात्र भन्छ, हामी जहिले यसलाई कुरेर बस्दै थियो।
त्यही हो,
त्यही भने
यो जति भने नि नसम्झिने भइसक्यो कि।
यसलाई एक दिन टोरीको खोजी गरेर बजाउनु पर्छ, अनि चाँडो आउँछ क्या यो।
घर गएर के चाहिँ गर्छ यसले?
अब के गर्नु, खाने सुत्ने कामसाम के होइन, तिमीहरू जस्तै हो थाहा छ। अब कुरपछि ढायो, अब झन् आनन्द हुन्छ।
हो त, राम्रो मलाई सही कुरा गर्छ के। अब यो आएपछि ढुक्कै त हो नि।
तिमीहरूलाई म भएपछि ढुक्क भइहाल्छ नि। म बाउसँग घुर्की लगाई लगाई पैसा मागेर ल्याइहाल्छु, तिमीहरूलाई खान दिइहाल्छु। अब जे जस्तो भयो नि केटा हो, तिमीहरूलाई म सबै थोक खुवाउँछु। अब रक्सी खुवाउन चाहिँ म बन्द गरिदिन्छु है, बरु अरू जेसुकै खाओ, रक्सी चाहिँ खुवाउँदिनँ म।
किन केटा,
यो राम्रो कुरा होइन, खानु रक्सी खानु है।
तैँले भनेको कुरा पनि ठिकै हो।
अरू मलाई केही कुरा थाहा छैन। भात खाने पैसा तिर्ने नै हो, खाजा खाने पैसा तिर्ने नै हो। बरु त्यो पैसाले मलाई रक्सी किन्ने हो, अरू कुरा मलाई थाहा छैन।
ल भइगयो नि त। अब साथीहरूले रक्सी नखाउँ सुध्रियौँ भनेपछि तँ मात्र किन जिद्दी गर्ने?
त्यही त भने, यसको नाम मात्र राम्रो भनेर मान्छे नि राम्रो रहेछ यार यो त। यसको सोचलाई चाहिँ मैले माने है।
हो नि। हेर्न, जे खाए पनि खाउँ, चुपै गरेर कुरा गर। यो सम्झेर केटा हो, त्यो मेरो साथीले के भनेको थियो पूजाले, हेर साथीहरू तिमीहरू जाँडो सिन्दा खाऊ सुध्र्याउ भनेको केही थिएन।
त्यो कुरा चाहिँ भनेको थियो। यो डाङडुङ डरै मान्दैन।
अब मान्छ डाङडुङ्गे त हामीले भनेपछि होइन। अब सुध्रिने भएपछि हामी सबै साथी सुध्रिने नि, हामी सुध्रिने त बिग्रिने मिल्दैन, चारैजना सुध्रिने।
त्यही भने
लु जाउँ, अब म अरू कुरा तिमीहरूलाई जे खाने नि खानिदिन्छु।
राम्रो छ नि त दिमागले,
ल ल जाउँ ल जाउँ।
दिमागले राम्रोसँग सोच,
ए सोध्छ भने त पनि ए सोध्छु भने नबस, हिँड ल जाउँ
काटिन
यही खाए पनि गर्नु।
ल जाउँ ल जाउँ।
सुध्रिया जस्तो माम
यो के डाङडुङ डाङडुङ मात्र गर्नु खोज्छ या
यतै जाऊ।
ए फेरि
पड्काइन्छ मैले।
ल फेरि यो दुइटा त यार, ल हिँड्ने जिस्के चल्छ के, मजा रमाइलो भने जस्तै होइन।
के हाल्छ साथी?
बुढा दुईटा बाटो आए त, स्वास्थ्य चौकी जाने तलबाट हो कि माथिबाट हो? होइन किन नबोलेको? ल स्वास्थ्य चौकी जाने हिँडेको मान्छे त बाटैमा हराउनु भयो। होइन कहाँ जानुभयो क्या? बुढा, ए बुढा, बुढा, ए भगवान्, कति दुःख दियो होला दिन पनि। मान्छे नै छैन, कहाँ बाटोबाटै हराएको होला है? हे भगवान्, यो मान्छेले दुःख दिन नि कति जानेको। अघि नै स्वास्थ्य चौकी जाउँ भनेर लिएर हिँड्यो, ल जाउँ भनेर आइयो। हेर अहिले बिच बाटोमा छोडेर हिँड्यो। अब एक्लै गएर कामै छैन, बरु एकछिन यहाँ बस्छु कुरेर। आखिर के सुत्रिन्छु, जति भने पनि लाग्दैन। मान्छे भाँडो भए पो सम्झाएर सम्झिनु, हिँड्यो बाटोमा छोडेर। अब के गर्ने होला? ए कति कुर्नु, यो मान्छेको भरै छैन। स्वास्थ्य चौकी नि एक्लै गएर कामै छैन, बरु घरतिरै जाउँ कि क्या हो? कहाँ घरतिरै फर्किन्छु, स्वास्थ्य चौकी चौकी एक्लै जान्न। ए यो बुढाको भरै छैन। ए कान्छी र उज्यालो दिदी आउँदै रहेछन्, एकचोटि तिनीहरूलाई सोध्छु।
आमा हेर्नु त, शोभा काकी त एक्लै बस्नु भएको छ त, के भएछ?
के त के भयो जाउँ न त सोधौँ।
हिँड्नु त, के भयो शोभा काकी, के भयो एक्लै बस्नु भएको छ त?
हेर न कान्छी, काकाले स्वास्थ्य चौकी जाउँ भनेर लिएर आए, बाटोमा आउँदा आउँदै हराए। यहाँ आएर दुइटा बाटो रहेछ, कुन चाहिँ बाटो जाने बुढो भनेर पछाडिपट्टि फर्केर हेर्दा त मान्छे नै छैनन्। तिमीहरू पनि त्यही बाटो आएको होइनौ, भेटेनौ?
अह काकी, हामी त देखेनौँ त काकालाई त।
यो शोभा बहिनीको बुढा पनि अचम्मको मान्छे छ, के भएको होला त नि?
त्यही त भने त दिदी, के भएको के भएको, दुवैजना स्वास्थ्य चौकी जाउँ भनेर लिएर आए, खुसी हुँदै आएँ। अब त सुत्रियो भने सुत्रे होला नि भनेर आएको, यी बिच बाटोमा ल्याएर बिजोग बनाएर छोडेर हिँडेँ।
यो काकालाई के भएको होला के? चेकअप गर्न जाने भनेर लिएर आएपछि जानुपर्छ नि, कहाँ चाहिँ गएको होला त? अचम्म लाग्छ भने के भयो के भयो?
के हुनु कान्छी, बुद्धि भ्रष्ट भएको। स्वास्थ्य चौकी लिएर हिँडेपछि त जानुपर्छ, राम्रोसँग चेक गराउनुपर्छ। यसरी बाटोमा अलपत्र पारेर हिँड्न त हुन्न नि। हुन त तिम्रो बुढाको नियत ठिक छैन बहिनी, मैले नराम्रो भन्यो भनेर मन नदुखाऊ। बाटोमा अब हिँड्दा हिँड्दै कुन चाहिँ राम्री केटी देख्यो होला, फर्क्यो नि।
त्यही त के ठुली आमा, त्यो काका के भएको हो के? कोही केटी देख्नै नहुने, कोही केटी देख्यो त पछि लगाइहाल्ने, बुढेसकाल लगाइसक्यो, अहिलेसम्म सुध्रिने होइन। के भए के भए?
खोइ के भएको के भएको कान्छी, म नि बुझ्नै सक्दिनँ।
ए शोभा काकी, अब केही बुझ्नै पर्दैन। जब काकाले त मतलब गर्नु न नि, तपाईँ किन काकाको मतलब गर्नुहुन्छ? छोडिदिनुहोस् त कुरा।
त्यही त बहिनी, अब बुढोले त मतलब गर्दैन भने के टेन्सन गरिराखेको, छोडिदिनुहोस्।
ल ल कान्छी, म घर जाने रहेछु।
ल शोभा काकी, हामी पसल हिँडेको केही सामान किन्छौँ अनि सँगै त्यति बेला घर जाऊँ नि हामी तिनैजना, होइन ठुलो आमा? जाऊँ हिँड्नुहोस्। हिँड्नु हिँड्नु। एक्लै जाने भन्नुहुन्छ, सँगै घर जाने।
खाजा खाने त साउजी, हाम्रोमा खाजा छ नि।
ए खाजा छ हजुर, बस्नु न।
बस्नु बस्नु। केटाहरू खोइ खाजा खाऊँ न त है। खाजा छ अरे, खाजा खाऊँ है।
खाजा त के खानु साउजी, टिन पानी छ होइन?
छ छ हजुर।
केही दिनु न।
होइन तिमीहरू के भएको यार, अघि रक्सीहरू खाँदिनँ भनेको होइन त, अब फेरि अहिले यहाँ होटेल आइपुग्यो रक्सीकै कुरा गर्छु। म तिमीहरूलाई रक्सी चाहिँ खुवाउन सक्दिनँ है।
त्यही त भने अहिलेसम्म खाजा खाने भने होइन, फेरि होटेलमा छिर्ने बित्तिकै तिमीहरूलाई रक्सी खानुपर्छ है।
त्यो धेरै ज्ञान है राम्रोमा, के खाने के नखाने हामीले सिकाइरहनु पर्दैन। त्यो किन ज्ञानी भएको?
त्यही त, यो चाहिँ किन जाने भइरहेको? खोइ साउजी, ल्याउनु ल्याउनु टिन पानी।
कति गिलास लिएर आउँ बाबु?
4 गिलास ल्याउनु साउजी, 4 गिलास।
कसलाई चार गिलास भने म त खाँदिनँ, खा तिमीहरू। म खै छोटा खानु अहिले सुध्रिँदैन यार यिनीहरू, झन् खाजा खुवाउँछु भनेर ल्याएको जहिले रक्सी यिनीहरू।
खाने खा, एक गिलास खाएर, एक गिलास खाएर खाएको भने नि
हिँड्यो त धनी भएको बिग्रेछ।
यस्तै हो।
के गर्नु त अब, 4 गिलास त मगाएँ,
हामी थपेर खाउँला नि अलिअलि।
थप्नु थप्ने भन्यो, पैसा छैन।
बोकेको छ।
खाउँ न।
ल एक एक गिलास खाऊ त्यसको। खोइ साउजी, 3 गिलास ल्याउनुहोस्।
हस् हजुर। ल बाबु, यहाँ भर्दैछ, लिन आउनुहोस् त।
ल खाऊ के र ल ल ठोकाउने यसलाई हट्टा भागेर यहाँ कति हट्टा भागेर।
आइज हान्छ नि।
ल टाढो पैसा दिएर आइज है।
ल ल भिखारी ज्ञान गर है। ल ल जाऊ राख्नु ल लागि।
ल खाँदै गरे।
हस् हजुर। के तालको केटाहरू रहेछन्, स्वाट्ट स्वाट्ट तानेर हिँडिहाले।
साउजी,
हजुर।
दाल 1 केजी, चिनी 1 केजी, चामल तेल 1 लिटर हालिदिनु न। यतिमा पुग्छ ठुलो आमा?
पुग्छ पुग्छ नानी।
हस् नानी, हस् हस्। चामल, दाल, तेल, चिनी।
कति भयो?
900 भयो नानी।
ल कतिखेर आउनुहुन्छ काका मामा काका भयो, कतिखेर आउनु त थाहै छैन।
यो टहरो पनि हाम्रो काकाको हो। यहाँ बाख्रा भैँसी गाई सबै यहीँ बाँध्छ।
ओहो काका मामा अझै घुमेर सघाउनु भएन?
सकेको छैन कान्छी, यो गाउँ मामालाई साह्रै मन पऱ्यो कि तलतिर लगेर घुमाएर ल्याइदिन्छु।
हो भान्जी, साह्रो रमाइलो लाग्यो, अझै घुमेर आउनु पर्यो भनेर हिँडेको भान्जी।
ए हो र मामा, हजुरलाई हाम्रो गाउँ साह्रै मन पर्यो?
एकदम मन पर्यो भान्जी।
कान्छी म त भुसुक्कै बिर्सेछु, यत्तिको सामान ल्याइस्, पैसा थियो कि थिएन, कि उधार ल्याइस्?
होइन काका, मसँग 1000 रुपियाँ पैसा थियो, त्यही पैसा तिरेर लिएर आएँ।
कान्छी अब फेरि केही सामान सिद्धियो भने मलाई भन्नु, म ल्याइदिइहाल्छु नि।
हस् हुन्छ काका, अबदेखि केही सकेन म हजुरलाई नै भन्छु।
त्यही त ज्वाइँ साहब, हजुरलाई नभनिकन कसलाई भन्छ त यी नानीहरूले?
अनि भाउजू त एक्लै फर्किनु भयो त, स्वास्थ्य चौकी जानु भएन? खै त दाइ?
स्वास्थ्य चौकी त गएको नि बाबु, तपाईँको त दाइ भन्नुहुँदैले बिच बाटोमा छोडेर कहाँ गयो कहाँ, अनि म एक्लै के जानु भनेर फर्केर आएँ। फेरि छोरीहरूलाई पनि भेटेँ।
मलाई त अस्ति नै शङ्का लागेको थियो दाइको बानी यस्तो छ भनेर।
ल ल काका मामा, हजुरहरू घुमेर छिट्टै आउनुहोस्, हामी चाहिँ खाना बनाएर राख्छौँ है।
ल कान्छी म गएँ है त।
काकी आउनु न, चिया बनाउँछु, चिया खाएर जानु।
होइन अहिले हतार छ, पछि आएर खानु भयो जान्छु,
आउनु के?
बस्नु नि त बहिनी, किन हतार?
अलिक पछि आएर खाउँला नि है।
ल ल काकी, ल राम्रोसँग जानु।
ल ल।
आमा के गर्नु लाग्नु भयो?
ए तँ कतिखेर आइस?
ए म अघि नै आएको आमा, तल बस्दा बस्दा सबै लुगा पनि फोहोर भएको थियो, लुगा फेरौँ भनेर आएको।
कति चाँडो कपाड पनि चेन्ज गरेछौ?
ए गरिसकेँ आमा, खोइ तपाईँलाई देखिनँ, म त आएर कपडा सपडा फेरिसकेँ।
अनि बाजे नआउने रे?
आउनुहुन्छ तल दिदीहरू मात्र हुनुहुन्छ, ठुली आमा र बाबु म गएपछि आउनुहुन्छ होला।
ए
अनि खाना बनाउनु लाग्नु भएको?
खाना बनाउनु लाग्यो।
खोइ म पनि खाना खान तलतिर जान्छु होला,
होइन, म खाना बनाउनु लाग्यो, खाना खाएर जाऊ।
खासै खान मन छैन मलाई। तल दिदी बहिनी पनि एक्लै छन्, म तलतिर जान्छु होला आमा।
होइन, खाना खाएर जाऊ न। कति दिन
तपाईँलाई मात्र बनाउनु, अब बुवाहरू पनि तल खानुहुन्छ होला, म गएपछि पठाइदिन्छु ठुली आमा र बुवालाई नै।
अब म एक्लै के खाना बनाएर खानु भने? कति दिन भइसक्यो उतै बसेरै हराएको छ।
खानु न, अनि कहाँ भोकै बसेर हुन्छ त, मलाई खासै खान मन नभएर हो कि, नभए म खाएर जान्थेँ।
हुन त उता पनि बहिनीहरू मात्रै छन् है, बहिनी र दिदी मात्रै, ठुली आमा पनि हुनुहुन्छ नि त।
हजुर हुनुहुन्छ हुन त, भए पनि यस्तो बेला अब उनीहरूलाई साथी भयो भने राम्रो भयो नि त। ल तपाईँ यसो खानासाना बनाएर खानु, म जान्छु तल एक्लै छन् दिदीहरू।
म एक्लै के खाना बनाउनु, म त चौचो चौचो बनाएर खान्छु।
होइन खानै बनाएर खानु न,
अल्छी लाग्यो अब, ए चौचो चौचो बनाएर खाने हो।
होइन चौचो होइन खानै बनाएर खानु ल, म जान्छु तलतिरै।
गइहाल्ने भने।
अँ अब आउँछु म, बुवाहरूलाई पठाइदिन्छु, एक दुई दिन म उता दिदीहरूसँग बस्छु अनि आउँछु। तपाईँ खाना बनाएर खानु ल।
ल ल ल ल, तिमी गएपछि बुवालाई पठाइदिनु ल।
ल ए ल हस् ल।
ल ल, अब छोरा पनि गइहाल्यो, बाउ पनि उतै, म एक्लै के चाउचाउ बनाएर खानु? बाबु पनि खोइ कहाँ पुगिसक्यो होला। बाबु पक पक, म पनि सँगै जाने।
बाबु एकछिन घर गएर आऊँ है,
हजुर हुन्छ नि त, हस् हुन्छ नि।
बाबु पनि जाउँ मेरो घर।
यस गाउँ चाहिँ साह्रै रमाइलो लाग्यो।
रमाइलो छ बाबु, आउनु।
बाबु, ए बाबु, ल यो केटा त हिँडिहालेछ, सँगै जाने भनेको कस्तो केटा रहेछ भने।
एकछिन पनि पर्खिनै सक्दैन भने।
चन्द्रमाया के भयो, किन काम्दै
ए आउनु भएछ त नि। ए भाइ पनि आउनु भएछ।
आइपुग्नु दिदी।
बस्नु भाइ बस्नु, म चकरी लिएर आउँछु है,
बस्नु बाबु?
हजुरहरूको गाउँ साह्रै रमाइलो रहेछ, खुसी लाग्यो।
बस्नुहोस्। बल्ल बल्ल भाइ आउनु भएको। तपाईँ पनि के हो कि बाबुलाई खबर गर्नुपर्छ कि मलाई एकल फोन गर्नुपर्छ भाइ यसरी ल्याउलाको मैले भनेर?
हुन्थ्यो नि चन्द्रमाया, बाबु आएको नि यत्तिकै दिन भइसक्यो, गाउँ डुल्ने भनेर भन्नुभयो, यसो गाउँ डुलाउन लिएर गएको, आउँदाखेरि यतैबाट लिएर आएको नि। त्यही पनि बाबु बसिहाल्नुहुन्छ नि अलि दिन, अहिले गइहाल्ने हो र? बाबु बस्नुहुन्छ, फेरि ल्याएर बनाएर खुवाउला न।
होइन, खाजाको व्यवस्था गर्थेँ नि त मैले, बिचरा त्यत्रो गाउँ डुलेर भोक लाग्यो होला, खाजाको व्यवस्था केही गर्थेँ क्या मैले।
ठिकै छ दिदी, हामी घुम्दै आउँदै थियौँ, दोकान बाटोमा फेला पाऱ्यौँ, साला बिना चिया खाइवरी आएका छौँ, अहिले खानु होला।
हजुर
बरु चकट लिएर बस्नुहोस् न।
होइन ठिकै छ भाइ, पर्दैन चगरी सगरी, मलाई यतिकै ठिक छ।
त्यसमा किन बस्यो त, यता आएर बस नि चन्द्रमाया।
होइन होइन यहीँ ठिक छ। बल्ल बल्ल आउनु भएको भाइ, कहाँ दोकानमा चिया खाएर हुन्छ त, घरमा त खाजा खानै पर्छ नि भाइ।
पर्दैन पर्दैन दिदी, अहिले खाजा नबनाउनु, भोक लाग्यो भने म हजुरलाई भनिहाल्छु नि। अहिले भर्खर हामी साला बिना तल खाजा खाएर आएका हौँ।
हो चन्द्रमाया, सालो भेनाले होटलमा खाजा खाएर आएको।
भाइ आउने भए त घरमा खुरुक्क ल्याउनु नि, किन होटेलतिर खाजा खुवाइरहनु भएको? होटेलको खाजा के चाहिँ राम्रो हुन्छ र?
होइन दिदी, राम्रो थियो खाजा,
हो चन्द्रमाया, खाजा त स्वादिलो थियो, मलाई पनि सालोसँग बसेर खाएको भएर होला साह्रै मिठो लाग्यो।
धेरै पछि खाएको, गाउँतिर आएर रमाइलो घुमघाम गर्दै साला बिना साह्रै राम्रो लाग्यो, मिठो लाग्यो खानेकुरा पनि दिदी।
ल अब साला भेनालाई मिठो लाग्यो भए म के भनौँ र अब।
दिदी भिनाजु तल भान्जीहरू एक्लै छन्, जाउँ हामी त।
बाबु भान्जा तलै छ, दिदी र म पछि आउँछु, तपाईँ जाँदै गर्नुहोस् न है।
भाइ कस्तो जाने हतार गर्नुभएको, खाना खाएर जाने नि अब।
भइगयो दिदी, अहिले खाना बनाउनु पर्दैन, तल भान्जीहरूले खाना बनाउने भनेको छ, बरु भिनाजुलाई पनि खाना बनाउने भनेको छ, जाउँ भिनाजु तल बरु।
बाबु म पछि आउँछु, मेरो घरमा अलिकति काम छ, बरु तपाईँ जाँदै गर्नु होला।
भाइ भेना र मेरो एकछिन घर सल्लाह छ, तब जाँदै गर्नुहोस्, हामी एकछिनपछि आउँला नि।
ल दिदी भिनाजु घर सल्लाह गरेर आउनुहोस्, म चाहिँ लाग्छु।
बल्ल बल्ल आउनु भएको भाइ, एक गिलास पानी धरी नखाइकन जान लाग्नुभयो।
होइन दिदी, म गएँ है। दिदी भिनाजु चाँडै आउनुहोस् है, म अहिले गएँ है त।
हस् बाबा।
ल बाबु ल, राम्रोसँग जानु।
हस्।
चन्द्रमाया भित्र हिँड्नु।
आयो च्याखे दाऊ